नमस्कार साथीहरू, आजको प्रतिनिधि सभाको दृश्य हेर्दा दुईवटा कुराले मेरो मन छोयो। पहिलो, ठुलो दलको सभापतिको रूपमा माननीय रवि लामिछानेजीले राज्यको तर्फबाट दलित समुदायसँग जुन माफी माग्नुभयो त्यो ऐतिहासिक छ। गल्ती स्वीकार्नु र सम्मान दिनु नै नयाँ राजनीतिको संस्कार हो। यसका लागि उहाँ धन्यवादको पात्र हुनुहुन्छ। तर त्यही सदनमा अर्का एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीयज्यूले संघीयता खारिज गर्नुपर्छ भन्दै गर्दा मलाई अचम्म लाग्यो। म उहाँलाई सोध्न चाहन्छु, माननीयज्यू, के संघीयता हामीले कसैबाट उपहारमा पाएको चिज हो र? के यो तपाईँको दराजमा राखेको सामान हो जो मन नलाग्दा फिर्ता गरिदिने? सुन्नुहोस् माननीयज्यू, यो संघीयता उपहार होइन। हजारौंको बलिदानी, दशकौंको सङ्घर्ष र सीमान्तकृत समुदायको आवाजको परिणाम हो। काठमाडौँको सिंहदरबारलाई जनताको घर दैलोसम्म पुर्याउन यो व्यवस्था ल्याइएको हो। तपाईँलाई व्यवस्था फेर्न मन होला, तर जनतालाई आफ्नै ठाउँमा अधिकार चाहिएको छ। अहिले संघीयता खारिजीको कुरा गरेर पछाडि फर्कने बेला होइन, अब त यसलाई झन बलगर बनाउने बेला हो। स्थानीय तहलाई अझ अधिकार सम्पन्न बनाउने, प्रदेशलाई आत्मनिर्भर बनाउने र भ्रष्टाचारलाई जरैदेखि उखल्ने बेला हो। व्यवस्था खराब छैन, नियत सफा हुनुपर्छ। त्यसैले माननीयज्यू, इतिहासको पाङ्रा पछाडि घुमाउने कोसिस नगर्नुहोस्, बरु यसलाई अझ गतिलो बनाउनतिर लाग्नुहोस्। सकारात्मक परिवर्तनको सधैँ स्वागत गरौँ, तर प्राप्त उपलब्धिलाई जोगाउन पनि नभुलौँ। सबैको जय होस्, देशको जय होस्। धन्यवाद।